अछाम लगायत नेपालका विभिन्न ठाउँमा यसरी घोडा खच्चरमा चाहिँ सामान बोक्ने काम अझै पनि जारी छ, किनभने धेरै ठाउँमा चाहिँ सडकको पहुँच छैन। विकट बस्तीहरूमा, धेरै दूर दराजका बस्तीहरूमा चाहिँ यसरी घोडाबाट सामान बोकाइन्छ अथवा खच्चरबाट सामान बोकाइन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यति बेला म अछाममा छु। अछाममा यसरी सामान बोकाइँदैछ। देख्न सक्नुहुन्छ यो झोलुङ्गे पुलमा यसरी घोडाले सामान बोक्दैछ। म यो झोलुङ्गे पुल यता कर्णाली नदी छ, कर्णाली नदी दैलेखबाट यो अछाम जाने क्रममा चाहिँ पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 9 कालेगाडा स्थित छु म यति बेला। कालेगाडामा यसरी चाहिँ सडक नपुगेको हुँदाखेरि यसरी दूर दराजका बस्तीहरूमा चाहिँ घोडा खच्चरबाट सामान बोकाइदो रहेछ। अब छिट्टै नै सडक बनेपछि गाडी आउने भन्ने मान्छेको मनमा एउटा छुट्टै आशा पलाएको छ। यहाँका स्थानीय जुन बासिन्दा हुनुहुन्छ उहाँहरूमा चाहिँ एकदमै खुसी देखिएको छ। यो झुलुङ्गे पुल क्रस भएर चाहिँ यहीँ हेर्न सक्नुहुन्छ, यसरी सामान बोकाइन्छ। घोडाले चाहिँ यसरी सामान बोकिराखेको अवस्था हो। हामी यति बेला अछाम जिल्लाको पञ्चदेउल विनायक नगरपालिका वडा नम्बर 9 स्थित कालेगाडा चिल्तडा भन्ने ठाउँमा छौँ। चिल्तडाबाट प्रत्यक्ष रूपमा चाहिँ यहाँहरू समक्ष जोडिएका छौँ। दर्शकबिन कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आज एकदमै मौसम हावाहुरी चल्ने खालको मौसम छ, एकदमै पानी पर्ने खालको मौसम छ। यो वैशाखको अन्तिम अन्तिम जेठको पूर्व सन्ध्यामा छौँ हामी। अब हाम्रो निरन्तर पैदल यात्रा हुँदैछ। पैदल यात्राको क्रममा विभिन्न बाधा अडचनहरू आउलान्, पानी पर्ला, असिना आउला होइन, जस्तो कि आकाशमा एक किसिमको छुट्टै मेघ गर्जनसहितको चट्याङ पर्ने खालको जुन बवन्डर मचेर आउने खालको त्यो किसिमको एउटा मौसमले त्यो एउटा भयङ्कर रूप धारण गर्ला, त्यो आफ्नो ठाउँमा छ। विभिन्न दुःखहरू शास्तिहरू झेल्दै छिचोल्दै हाम्रो यात्रा आज जोगी वर्षालेसम्मको हुनेछ। जोगी वर्षालेसम्म जानेछौँ हामी। यो घोडासँगको यात्रा निरन्तर हाम्रो जारी छ। यसरी घोडाले सामान बोक्दै गरेको अवस्था हो। धेरै पछि म यो ठाउँमा आएको छु। खिड्की जिउला दैलेख 8-20 नगरपालिका छ। खिड्की जिउलाबाट पञ्चदेउल विनायक नगरपालिका 9 कालेगाडा हुँदै हाम्रो यात्रा 7 पुल्ने तलासम्म हुनेछ। घोडाको यात्रा एकदमै बडा गम्भीर यात्रा छ। यो गम्भीर यात्रामा हामीले धेरै बाधा अडचन छिचोल्दै हामी जानेछौँ। एकदमै पानी पर्ने मौसम छ पछिल्लो समयमा। धन्यवाद।